नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिसा लक्ष्मी अधिकारी।
म विभू श्रेष्ठ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। नयाँ सत्ता समीकरण प्रचण्डका लागि सकस, विवादास्पद मन्त्री परिवर्तन गर्ने विषय महाभारत बन्दै काँग्रेस र एमालेलाई मिलाउन दोस्रो पुस्ताका नेता सक्रिय।
सुन प्रकरणको प्रतिवेदनले प्रहरी प्रशासन र गृहमन्त्री बीच टसल। वीआईपी अभियुक्त आएनन् कानुनी दायरामा। दिपेश पुनलाई 8 दिन थुनामा राख्न अनुमति।
पोखरा औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा। मुलुकको श्रीवृद्धिमा नयाँ आयाम थपिने सरकारको विश्वास। 24 घण्टा बजार खुल्ला रहने व्यवसायी उत्साही। र आठौं NBA volleyball च्याम्पियनसिपको महिलातर्फ विभागीय टोलीको वर्चस्व, पुरुषतर्फ सुदूरपश्चिम, बुढानीलकण्ठ र मणिमुकुन्दको विजयी सुरुवात।
प्राइम समाचार अब विस्तारमा। उपप्रधानमन्त्रीसँगै स्वास्थ्य मन्त्री बनेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सामु स्वास्थ्य क्षेत्र सुधारका लागि चुनौतीका चाङ छन्। यसअघि स्वास्थ्य मन्त्री हुँदा धेरैजसो विदेश घुमघाममै व्यस्त भएर डुलुवा मन्त्रीको उपमा पाएका यादवलाई यसपटक बिग्रिएको छवि सुधार्ने अवसर पनि छ। तर देशका सरकारी अस्पतालमा स्वास्थ्य उपकरण खरिदमा भइरहेको चलखेलबारे बाहिरिएका तथ्यहरूप्रति उनको आँखा चिम्लाइले उनको यो कार्यकाल पनि राम्रो हुन नसक्ने संकेत देखिएको छ।
4 वर्ष 3 महिना अघि स्वास्थ्य मन्त्रालयको नेतृत्वमा आउँदा उपेन्द्र यादवले भनेका थिए, जनतालाई स्वास्थ्यमा सहज उपचार मेरो प्राथमिकता हो। तर बोलीमा मिठास भेटिए पनि व्यवहारमा उनको कार्यकाल तितो नै रह्यो। देश डेङ्गु लगायत रोगले थलिरहेको थियो, तर यादव भने पटक पटक विदेश भ्रमणमै व्यस्त भएर आलोचित भए। यतिसम्म कि उनलाई डुलुवा मन्त्रीको ट्याग नै लाग्यो र 2076 मङ्सिरमा उनलाई स्वास्थ्य मन्त्रालयबाट कानुन मन्त्रालयमा सारियो। स्वास्थ्य मन्त्री हुँदा लागेको दाग मेटाउन यादव अहिले फेरि स्वास्थ्य मन्त्री बनेका छन्, तर फेरि उही रटान दोहोऱ्याइरहेका छन्, जनतालाई स्वास्थ्यमा सहज उपचार मेरो प्राथमिकता हो।
पहिलो प्राथमिकता नै भनेको स्वास्थ्य क्षेत्रमा जनतालाई सहज रूपमा गुणात्मक स्वास्थ्य सेवा प्रदान गर्ने हो।
सुन्दा मिठो सुनिए पनि स्वास्थ्य क्षेत्र सुधारका लागि यादवले स्पष्ट खाका भने सार्वजनिक गर्न सकेका छैनन्। उनी सामु स्वास्थ्य क्षेत्रमा देखा परेका विकृति र सरकारी अस्पतालहरूको हविगत सुधार्नुपर्ने चुनौती छ। स्वास्थ्य उपकरण खरिदमा हुने सेटिङ र करोडौंको चलखेल यो क्षेत्रको पुरानै रोग हो। यसअघि मोहन बस्नेत स्वास्थ्य मन्त्री हुँदा नै स्वास्थ्य सेवा विभागले विश्व बैङ्कबाट कोभिड कालमा लिएको 2 अर्ब 42 करोडको ऋण रकममा विभिन्न स्वास्थ्य सामग्री तथा उपकरण खरिद गरिरहेको छ। निश्चित आपूर्तिकर्ता पोस्नका लागि प्राविधिक स्पेसिफिकेसन नै लक गरेर महँगो दरमा सामग्रीहरू खरिद भइरहेको बारे प्राइम टेलिभिजन सहित सञ्चार माध्यममा तथ्यहरू सार्वजनिक भइरहेका छन्। विभाग र अख्तियारमा उजुरीहरू पनि परिरहेकै छन्, तर यादव भने यसबारे गम्भीर छैनन्, न छानबिनको पक्षमा नै छन्। हल्लाको पछि दौडिनुहुन्न भन्दै हाँसेरै टार्छन्।
कुनै पनि कुराको जबसम्म सत्य र तथ्य थाहा हुन्न, अनुसन्धान हुँदैन, तबसम्म यही हो भनेर भन्नु उचित लाग्दैन। कुनै पनि कुराको जहाँसम्म बाहिरी हावा चल्ने कुराहरू कतिपय सत्य पनि हुन सक्छन्, कतिपय नहुन पनि सक्छ, तर त्यसको ट्रुथ त फाइन्ड गर्नु पर्यो कि यथार्थ के हो, अनि त्यस विषयमा बोल्नु वा त्यस विषयमा केही गर्नु उचित हुन्छ।
केही दिनअघि मात्रै स्वास्थ्य सेवा नराखिकन सङ्घीय संसदमा सङ्घीय निजामती सेवा विधेयक 2080 दर्ता भएको छ। स्वास्थ्य सेवा ऐन 2053लाई संशोधन तथा एकीकरण गरी नयाँ स्वास्थ्य सेवा ऐन तजुर्मा गर्ने वा स्वास्थ्य सेवा ऐनलाई निजामती ऐनमै समावेश गर्ने मन्त्रालयमा कार्यभार सम्हालेसँगै यसको अध्ययनका लागि मन्त्री यादवले कार्यदल बनाउने निर्णय गरेका छन्। तर स्वास्थ्य मन्त्रालय अन्तर्गतमा कर्मचारीभित्रै दुई थरी मत आइरहेकाले सबैलाई चित्त बुझाउने गरी यो ऐन ल्याउन यादवलाई सहज देखिँदैन। सङ्घ तथा प्रदेशका सरकारी अस्पतालमा शल्यक्रियाको लाइन देशको अर्को ठुलो समस्या हो। मन्त्री यादवले यो लाइन घटाउने अर्को निर्णय पनि गरेका छन्, तर यसको समाधानका लागि कुनै स्पष्ट रूपरेखा भने कोरेको पाइँदैन। भन्न त उनले बिरामीले घरबाटै अपोइन्टमेन्ट लिन सक्ने अवस्था सिर्जना गर्छुसम्म भनिसके, तर कसरी थाहा छैन। अघिल्लो कार्यकालमा आफूले पहल गरेका कारण अहिले देशभरका पालिका अस्पतालहरू बनिरहेको भन्दै उनी यसलाई उपलब्धि ठान्छन्। छाती फुल्लाएर देशभर स्तरीय पालिका अस्पताल बनाउने बताउँछन्। तर अहिले निर्माणमा रहेका पालिका अस्पतालमध्ये अर्थ मन्त्रालयबाट स्रोत सुनिश्चित नभएको भन्दै 98वटाको त भुक्तानी नै रोकिएको छ। यसबारे यादव बेखबर भएर हो या जानेरै केही बोल्न चाहँदैनन्।
प्रत्येक वार्डमा हेल्थ पोस्ट र प्रत्येक पालिकामा अस्पताल लाने र प्रत्येक पालिकामा अस्पतालहरूलाई स्तरीय अस्पताल बनाउने र प्रत्येक प्रदेशमा एउटा सुपर स्पेसियालिटी सेवा प्रदान गर्न सक्ने अस्पतालहरूको निर्माण गर्ने।
सरकारी अस्पताल सुधार्ने तथा नागरिकलाई स्वास्थ्यमा सहज पहुँच पुर्याउने यादवका एजेन्डा देशमा खास आवश्यकता नै हुन्। यसका लागि यादव सामु अस्पतालमा चिकित्सक, नर्ससहित पर्याप्त जनशक्तिको अभाव र यसको लागि दरबन्दी विस्तारमा देखिएको चुनौतीलाई व्यवस्थापन गर्नुपर्ने मुख्य चुनौती छ। तर मन्त्री भएदेखि नै स्वास्थ्य क्षेत्रका ठेकेदारहरू उनलाई फकाउन मन्त्रालय धाउन थालिसकेका छन्। यादव ठेकेदारको चङ्गुलमा फसेर सेटिङमै रमाउँछन् या जनताको समस्या सुधारमा साँच्चै गम्भीर भएर लाग्छन्। जाँदा जाँदै उनको कार्यकालको समीक्षा हुने नै छ।
प्रधानमन्त्री प्रचण्डले कंग्रेससँगको सहकार्यमा प्रभावकारी काम हुन नसकेको दावी गर्दै फागुन 21 गते एमाले सहितको नयाँ गठबन्धन बनाए। नयाँ सरकारका मन्त्रीहरू नै सहकारी ठगी तथा सुन प्रकरणमा जोडिएपछि सरकारको भविष्यमाथि नै प्रश्न चिन्ह खडा भएको छ। यस्तो अवस्थामा संसदको ठूला दल काँग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने आवाजले सार्थकता पाउने सम्भावना बढेको छ।
नेपाली कांग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको राजीनामा मागेर संसद अवरुद्ध गरिरहेको छ। उसले सुन तस्करीमा अर्थमन्त्री वर्षमान पुन समेत जोडिएको भन्दै सरकारको आलोचना गरिरहेको छ। प्रचण्डले फागुन 21 गते एमाले सहितको नयाँ सत्ता गठबन्धन बनाएपछि सहकारी ठगीमा जोडिएका रासोपाका अध्यक्ष लामिछाने र माओवादी उपमहासचिव वर्षमान पुनको सरकारमा इन्ट्री भएको थियो। त्यस यता संसदमा प्रतिपक्षले अवरोध मात्र गरेको छैन, संसद नचलेर कुनै पनि विधेयक प्रस्तुत हुन सकेका छैनन्। संघीयतालाई सुचारू गर्ने दर्जनौं कानुन बनाउनु पर्ने संसदको जिम्मेवारी छ, तर संसद सत्ताको जोड घटाउमा मात्र आफ्नो समय खर्चिरहेको छ। संसदमा कसैको बहुमत नभएका कारण प्रधानमन्त्रीलाई मिलेजुले सरकार चलाउनु पर्ने बाध्यता छ। खिचडी सरकार चलाउनु पर्ने बाध्यताको अन्त्य गर्न तथा राजनीतिक स्थिरताका लागि संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर सरकार चलाउनु पर्ने बहस समेत सुरु भएको छ। नयाँ गठबन्धन बन्नु अघि एमाले अध्यक्ष केपी शर्मा ओलीले कांग्रेस र एमाले मिलेर सरकार बनाउन कांग्रेस सभापति देउवालाई प्रस्ताव गरेको र देउवा त्यसमा सहमत नभएपछि ओली माओवादीसँग मिल्न गएको बताउने गरिन्छ। मिलेजुले सरकार चलाएर दिक्क भएका प्रधानमन्त्री प्रचण्डले पनि संसदबाट तेस्रो पटक फागुन 30 गते विश्वासको मत लिने क्रममा कांग्रेस र एमाले मिलेर देखाउन चुनौती दिएका थिए।
मेरो त कामना छ तपाईहरू मिल्नुहोस्, सबै मिल्नुहोस्। तपाईहरू सबै मिल्नुभयो भने नेकपा माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर फेरि देश र जनताको पक्षमा, संविधानको रक्षाको पक्षमा, राष्ट्रियताको सुदृढीकरणको पक्षमा लडिराख्छ। सक्नुहुन्छ मिल्नुहोस्, तर को राजनीतिक दल कति बेला कोसँग मिल्छ भन्ने कुरा हरेक राजनीतिक दल स्वतन्त्र छन् आफ्नो हिसाब किताब राख्न। फाइदा हुन्छ भने मिल्ने हो।
14 महिना अगाडि प्रधानमन्त्री बनेका प्रचण्डले 3 पटक राजनीतिक समीकरण परिवर्तन गरे। उनको 14 महिने शासनकालमा मुलुकमा भ्रष्टाचार नियन्त्रण गरेर सुशासन दिने नारा नारामा मात्र सीमित भएको छ। साथै महँगी, बेरोजगारी र बेथितिले चरम रूप लियो। यस्तो अवस्थामा संसदको प्रमुख दल कांग्रेस र एमाले मिलेर राजनीतिक स्थिरता दिनुपर्ने कांग्रेसले तर्क गर्न थालेको छ।
जस्तो देशमा सङ्कट आइरहेको छ, सबै खालको सङ्कट, व्यवस्थामाथि संविधानमाथि प्रश्न चिन्हहरू उठ्न थालेका छन्, व्यवस्थाको औचित्यमाथि नै मानिसहरूले प्रश्न लगाउन थालेका छन्। यो सन्दर्भमा कम्तीमा काँग्रेस र एमाले भनेको 46 सालपछि दुईटा मूल शक्तिहरू हुन्, एक प्रकारले यो व्यवस्थाका संस्थापन नै हुन्। हाम्रो मेलमिलाप चाहिँ सत्ता बनाउन र भत्काउन भन्दा पनि यो सिस्टमलाई बलियो बनाउने हिसाबले छलफल यदि हुन्छ भने त्यो सकारात्मक कुरा हो भन्ने कोणबाट कुरा आएको छ। यसलाई म पनि सकारात्मक मान्छु।
सरकार निर्माणमा महत्त्वपूर्ण भूमिका खेलेको एमाले पनि भर्खरै मात्र नयाँ गठबन्धन बनेको र सरकारले कार्यशैली परिवर्तन गरेर अगाडि बढ्न नसके मात्र विकल्प खोज्न सकिने प्रतिक्रिया दिएको छ।
यो हङ पार्लियामेन्ट अब जनताले जसरी मत दिए त्यही हिसाबको परिणाम आउने हो र अब पहिलो दोस्रो दल प्रतिस्पर्धी भएको हुनाले त्यसको फाइदा प्रायः जसो तेस्रो दलले लिन्छ, त्यही अहिले भइरहेको। जनचासो मैले पनि सुनिरहेको छु, मान्छेको सबै गिजलो यो लाग्नुभन्दा ठुला दलहरू मेरो सरकार बनाए हुन्थ्यो भन्ने छ। त्यसैले अहिले नै त्यसमा छलफल गरिहाल्ने स्थिति बनिहालेको छैन। भर्खर गठबन्धन बनिएको छ, 2-4 महिना 6 महिना यसका कामहरू हेरौँ। यसले पनि गर्न सकेन भने त मान्छेले विकल्प खोज्छन्, खोज्नु पनि पर्छ।
तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले भने संसदको पहिलो र दोस्रो दललाई नेतृत्व नदिएर तेस्रो दललाई प्रधानमन्त्री बनाउनु गल्ती भएको स्वीकार्दै एमाले नेताहरूसँग सँगै मिलेर जान प्रस्ताव गरिरहेको छ। यसबारेमा एमाले नेताहरूका फरक फरक धारणा आउन थालेका छन्। कतिपय एमाले नेताहरूले राजनीतिक संवहनको खेल भएको र प्राकृतिक न्यायको सिद्धान्त अनुसार पनि पहिलो र दोस्रो दललाई बाइपास गरेर तेस्रो दललाई सरकारको नेतृत्व दिनु हाललाई बाध्यता भए पनि केही समयपछि यसबारेमा विचार गर्न सकिने बताउने गरेका छन्। जसका कारण प्रधानमन्त्री प्रचण्ड र उनको सरकार कुनै पनि बेला सङ्कटमा नपर्ला भन्न सकिँदैन। एमाले रासोपा लगायत दलको सहयोग र समर्थनमा तेस्रो पटक विश्वासको मत लिएका प्रधानमन्त्री प्रचण्डले विभिन्न विचार र स्वार्थ समूहका सत्ता साझेदारलाई मिलाएर सरकार चलाउनु चुनौतीपूर्ण त छँदैछ। त्यसमा पनि प्रतिपक्षमा पुगेको संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसले हरेक विषयमा गर्ने असहयोगलाई सामना गर्दै अगाडि बढ्न प्रधानमन्त्री प्रचण्डलाई फलामको चिउरा चपाउनु सरह हुने देखिन्छ।
यता नेकपा संसदका ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार बन्ने चर्चा चलिरहेका बेला नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले भने फरक खालको अभिव्यक्ति दिएका छन्। नेपाली काङ्ग्रेस राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमाथि प्रहार गरेर वर्तमान सरकार ढाल्ने काममा लागेको आरोप उनले लगाएका छन्। आज संसद भवन परिसरमा बोल्दै प्रमुख सचेतक बर्तौलाले काङ्ग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीको आड लिएर सरकार ढाल्ने योजनामा लागेको बताएका हुन्। उनले काङ्ग्रेसले गृहमन्त्रीलाई आक्रमण गरेपछि सरकार ढाल्न सकिन्छ भनेर अङ्क गणितका आधारमा प्रस्तुति देखाइरहेको आरोप समेत लगाए। बर्तौलाले काङ्ग्रेसले 28 दिनभित्र सरकार ढाल्छौं भन्ने अभिव्यक्ति दिइरहेको उल्लेख गर्दै अनुसन्धानले दोषी ठहराएको खण्डमा दोषी कोहीलाई पनि उम्किन दिनु नहुनेमा जोड दिए। उनले सुन तस्करीको प्रकरणको सन्दर्भमा सरकारले बनाएको आयोगले दिएको प्रतिवेदनको सम्पूर्ण कार्यान्वयन हुनुपर्ने उनले बताए।
सुन तस्करीको प्रकरणको सम्बन्धमा सरकारले आयोग बनायो।
आयोगको प्रतिवेदन सांसदहरूलाई बुझाउन पनि सरकारसँग उनले आग्रह गरेका छन्।
त्यो आयोगले सरकारलाई रिपोर्ट पेश गरेको छ। त्यो रिपोर्ट बमोजिम जो जो जहाँ जहाँ जसरी संलग्नता छ दोषका प्रकृतिका आधारबाट त्यस बमोजिम कानुनी कारवाही हुन्छ। पहिलो कुरा, प्रतिवेदनले उजागर गरेका विषयवस्तुलाई अब सार्वजनिक गर्नुपर्छ। हामीले संसद मार्फत पनि सरकारलाई ध्यानाकर्षण गराएका छौँ। उजागर गरेका विषयहरू यो काहीँ थन्क्याउने होइन, कोही पनि मान्छे उम्किने अवस्था रहँदैन।
प्रमुख सचेतक बर्तौलाले सुशासन, समृद्धि र सामाजिक न्याय सरकारको मुख्य कार्यभार भएको बताएका छन्।
नेपाल समाजवादी पार्टीको डाक्टर बाबुराम भट्टराई पक्षले महेन्द्र राय यादव समूहले माओवादीसँग गरेको एकता पार्टीको नीति विपरीत भएकाले मान्यता नदिने निर्णय गरेको छ। पार्टी कार्यालय तीनकुनेमा बसेको पार्टीको केन्द्रीय कार्यकारिणीको समितिको बैठकले पार्टीको नीति विपरीत स्वार्थका आधारमा केही नेताहरूले माओवादीसँग पार्टी एकता गरेको भन्दै त्यसको कुनै मान्यता नहुने निर्णय गरेको हो। नेसपालाई संगठनात्मक रूपमा देखिएका समस्या समाधान गर्दै पुनर्जीवित गर्ने विषयमा पार्टी गम्भीर रहेको कार्यकारिणी सदस्य कृष्ण शर्माले बताए। अनुशासनलाई तोडेर सत्ता समीकरणको खेलमा अमुक स्वार्थ पूरा गर्ने ध्येयका साथ पार्टीको केही नेताले गरेको क्रियाकलाप स्वीकार्य नहुने उनको भनाइ छ। शर्माले कार्यकारिणी समिति बैठकमा आफूहरूसँग बहुमत रहेको दावी समेत गरेका छन्।
अब हाम्रो पार्टी यो परम्परागत पार्टीहरूभन्दा अलिक भिन्न खालको पार्टी हो। हामीले कसैलाई कारवाही गर्ने, पार्टीबाट निष्कासन गर्ने, यस्तो शब्दावली प्रयोग गर्ने र त्यस्तो अभ्यास गर्ने पनि गर्दैनौँ। र हाम्रो पार्टी भनेको एउटा नयाँ ढङ्गले अगाडि बढ्ने पार्टी भएको हुनाले जो साथीहरूले पार्टीको नीति विपरीत गएर, अनुशासन विपरीत भएर काम कारवाही गर्नुभएको छ, त्यो स्वत खारेज भागी हुन्छ।
उनले देशको अग्रगमनका लागि कार्य योजना सहित अघि बढ्ने भन्दै सोमबार बस्ने केन्द्रीय समिति बैठकले आवश्यक निर्णय गर्ने जानकारी गराए।
नेपाली राजनीतिमा अभागी पात्रको रूपमा परिचित डाक्टर बाबुराम भट्टराई फेरि एकपटक अस्तित्व रक्षाको चरणमा पुगेका छन्।
आफ्नो चाहना विपरीत नेपाल समाजवादी पार्टीका प्रभावशाली नेताहरूले माओवादी केन्द्रसँग एकता गर्ने निर्णय गरेपछि उनी पार्टीमा एक्लो भएका हुन्। क्षमता भएर पनि जनयुद्धदेखि शान्ति प्रक्रिया हुँदै हालसम्मको गतिविधिमा मूलधारबाट पर रहेका उनको राजनीतिक करियर नै सङ्कट उन्मुख देखिन्छ। बर्मा गए कर्मसँगै नेपाल आए कपालसँगै, यो भनाई यति बेला पूर्व प्रधानमन्त्री समेत रहेका नेसपा अध्यक्ष डाक्टर बाबुराम भट्टराईसँग ठ्याक्कै मेल खान्छ। तत्कालीन नेकपा माओवादी हुँदै एकीकृत माओवादी केन्द्रमा रहँदा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 52 घुस्सा 53 ठक्कर सहन बाध्य भएपछि सो पार्टीबाट अलग भए। यससँगै प्रचण्डको दमनबाट मुक्त भए पनि उनको राजनैतिक करियरले गति लिन सकेन। नयाँ शक्ति जनता समाजवादी हुँदै नेसपासम्म आउँदा उनले सुखको सास फेर्न भने पाएनन्। आफू नेतृत्वको पार्टीले राजनीतिमा कुनै छलाङ मार्न नसकेपछि पुनः माओवादी केन्द्र फर्कन तयार भए पनि घटनाक्रम आफू प्रतिकूल भएपछि उनी अहिले पार्टीमा एक्लो बृहस्पति बनेका छन्। गत आम निर्वाचनमा उनै प्रचण्डको आश्वासनमा परेर आफ्नो निर्वाचन क्षेत्र गोर्खा 2 उनै प्रचण्डलाई सुम्पिए। प्रचण्डलाई जिताउन दिलो ज्यान लगाए, तर अहिले उनै प्रचण्डको रोहबरमा नेसपाका प्रभावशाली नेताहरू माओवादी केन्द्र फर्किने भए। प्रचण्डबाट उनलाई फेरि पनि धोका भयो। यद्यपि माओवादी केन्द्रकै नेताहरू भने बाबुरामको सक्षमता र विद्वानताको भने खुलेर प्रशंसा गर्छन्।
बाबुरामजीको सन्दर्भमा म फेरि के भन्छु भन्दाखेरि एक प्रकारको कुन विश्वको, नेपालको मात्र होइन, विश्वको कुनै पनि राजनीतिमा, विश्वको कुनै पनि देशको सिङ्गो विश्वको राजनीतिमा एक्लो मान्छे हो। कुन कोणबाट भने अलवेज फर्स्ट नेभर सेकेन्ड, यो कोणबाट। एकाडेमिक रेकर्ड उहाँको तपाईँ सबैलाई थाहा छ, अलवेज फर्स्ट नेभर सेकेन्ड। यस्तो मान्छे पोलिटिक्समा कोही पनि छैन, नेपालको त छैन छैन, युके, युएसए, जर्मनी कतैको पनि छैन।
जनयुद्ध सुरु हुँदै गर्दा धेरै मानिसहरूले प्रचण्डको नामै सुनेका थिएनन्। बाबुरामको विद्वानताबाट प्रभावित भएर अधिकांश मानिस युद्धमा होमिए। माओवादी भनेकै बाबुराम र बाबुराम भनेकै माओवादी भन्ने अवस्था आयो। तर आन्तरिक रूपमा उनै भट्टराईले अनेकन आरोह अवरोह झेल्नु पर्यो। भलै पार्टीबाट उनले प्रधानमन्त्री बन्ने अवसर पाए, तर आन्तरिक रूपमै सहयोग नभएपछि उनको कार्यकाल सम्झन लायक बन्न सकेन। यसमा उनको राजनैतिक क्षमताले भूमिका खेलेको नेताहरू बताउँछन्। पढाइमा अब्बल भए पनि उनमा राजनैतिक कौशलता भने पार्टीकै नेतृत्व हाँक्ने तहको नभएको नेताहरू बताउँछन्।
राम्रो सङ्गठनकर्ता, कुशल सङ्गठक अथवा चाहिँ पार्टी सञ्चालक त्यसै उहाँ होइन हो। त्यसैले गर्दाखेरि उहाँले पार्टीभित्र पनि फर्स्टको अवस्थामा कहिले रहनु भएन। त्यही फर्स्टको अवस्थामा नरहेको हुनाले नै उहाँको बेला बेला तुस, असन्तुष्टि, नैराश्य प्रदर्शित हुन्थ्यो, अभिव्यक्त हुन्थ्यो। अब जहाँसम्म त्यही कारणले उहाँले पछि नयाँ एउटा त्यति बेलाको नेकपा माओवादीबाट विद्रोह गरेर नयाँ शक्ति बनाउनु भयो। त्यो पार्टीको सन्दर्भमा पनि यही कुरा।
2072 साल असोज 3 गते संविधान जारी भएको 6 दिनपछि उनले माओवादी पार्टी त्याग गर्ने घोषणा गरे। परम्परागत कम्युनिस्ट पार्टीको सान्दर्भिकता सकिएको निष्कर्षसहित उनले संविधान जारी भएपछि देशलाई समृद्धिको यात्रामा हिँडाउन वैकल्पिक पार्टी गठन गर्नतर्फ लागे। पार्टीविहीन बनेको करिब 8 महिनापछि 2073 साल जेठ 30 गते उनले तामझामका साथ नयाँ शक्ति पार्टी घोषणा गरे। तर चुनावमा उनले अपेक्षा गरे जस्तो मतदाता आफूतिर आकर्षित भएनन्। त्यसपछिको उनको यात्रा झनै सङ्घर्षपूर्ण रह्यो। नयाँ दलहरूको आगमन, ठूला दलहरूको मोर्चाबन्दीका कारण उनको राजनीतिक यात्रा आगामी दिन झनै कष्टपूर्ण हुने देखिन्छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
अब बाँकी समाचार। 4 दशकदेखि नेपालको कम्युनिस्ट राजनीतिमा देखिएका कृष्णबहादुर महरा पछिल्लो समय नैतिक रूपमा विचलित नेताको रूपमा देखा परिरहेका छन्। कहिले चिनियासँग 50 करोड मागेको फोन रेकर्ड त कहिले यौन दुराचारको आरोप। सभामुख जस्तो गरिमामय पदमा आसीन भइसकेका महरा फेरि एकपटक सुन तस्करी र बेचबिखनको मुद्दामा फँसेका छन्। शक्तिशाली राजनीतिक कवचका कारण उन्मुक्ति पाउँदै आएका महराले यसपटक पनि उन्मुक्ति पाउलान् या कारबाहीको दायरामा आउलान्।
बहुचर्चित 61 किलो सुन तस्करी प्रकरणमा राहतको सास फेरेका पूर्व सभामुख कृष्ण महरा पुनः एकपटक कानुनको घेरामा पर्ने निश्चित भएको छ। सरकारी वकिलको कार्यालयले सुन तस्करीमा किटान गरे पनि केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले भने महरासँगको अनुसन्धान पश्चात मुद्दा चलाउन नपर्ने क्लिन चिट नै प्रदान गरेको थियो। तर बिहिबार सुन तस्करी सम्बन्धी छानबिन गर्न गठित उच्च स्तरीय जाँचबुझ आयोगले उनीमाथि मुद्दा नै चलाउनु पर्ने निष्कर्षसहितको प्रतिवेदन पेश गरेपछि फेरि एकपटक महरा नैतिक धरातलको कटघरामा उभिन बाध्य भएका छन्। राजनीतिक रूपमा कम्युनिस्ट पार्टीमा लागेका महराको राजनीतिक उत्थान जति छिटो भयो, अहिले त्यही गतिमा उनको करियर धरापमा पर्दै गइरहेको छ। 2048 सालमा नेकपा मसाल हुँदै संसदीय अभ्यासमा आएका महरा 2074मा गरिमामय संसदको सभामुख जस्तो उच्च पदमा आसीन नै भए। हरिबोल गजुरेल, हरिभक्त कडेल, पम्फा भूषाल, देव गुरुङ, टोपबहादुर रायमाझी, अग्नि सापकोटा, लोकेन्द्र विष्ट, मातृका यादव लगायतका नेता त्यसबेलाको 1.5 दर्जनको केन्द्रीय समितिमा बसिसक्दा महराले भने 2053 सालमा मात्र केन्द्रीय समितिमा प्रवेश पाएका हुन्। त्यसपछि महराले लगातार रूपमा नेपाली राजनीतिमा छलाङ मार्दै जाँदा सिनियर नेताहरूले अझै पनि राजकाजको भोग गर्ने अवसर पाउन सकेका छैनन्। करिब 15 वर्षअघि प्रधानमन्त्रीको चुनाव लगातार अनिर्णित भइरहेको समयमा महरा एउटा फोन वार्ताको गम्भीर विवादमा फस्न पुगेका थिए। एक चिनिया नागरिकसँग 50 करोड रुपियाँ माग गरेको उक्त फोन वार्ताबारे छानबिनको माग भएको थियो। उक्त घटना अझै पनि नेपाली राजनीतिको कुरूपताको रूपमा व्याख्या हुने गरेको छ। सो घटनालाई नेपाली राजनीति वृत्तमा रहेका नेताहरूको बाह्य साँठगाँठ र सम्बन्ध रहेको भन्ने खुलस्त पारिदिएको घटनाको रूपमा चित्रित गरिन्छ। यसबाहेक सञ्चार मन्त्रालयको जिम्मेवारीमा रहँदा उनको कार्यकाल विवादित नै रह्यो। टेलिकम कम्पनी र ठूला व्यापारिक साझेदारसँगको हिमचिमलाई लिएर उनको आर्थिक छविमाथि प्रश्न उठेको थियो। यति मात्र होइन, सबैभन्दा ठूलो त माओवादी अस्थायी शिविरमा भएको भनिएको ठूलो आर्थिक अनियमिततामा उनको संलग्नता छ भन्ने पार्टीको हेटौडा महाधिवेशनमा कार्यकर्ताले उनी विरुद्ध लगाएको नाराबाजीले नै पुष्टि गर्छ। इसाई धर्मगुरुबाट आशीर्वाद लिएको तस्बिरलाई लिएर पनि महरा विवादमा तानिए। हुँदा हुँदा उनी सभामुख जस्तो गरिमामय पदमा आसीन रहेकै समयमा संसद सचिवालयकै महिला कर्मचारी रोशनी शाहीले आफूमाथि जबरजस्ती यौन दुराचार गरेको आरोप समेत लगाइन्। सोही काण्डका कारण उनी प्रहरी हिरासतमा परे भने पद नै तिलाञ्जली समेत दिनु परेको थियो। महरा माओवादीको कवचको आडमा थुप्रै पटक यस्ता नैतिक प्रश्नको घेराबाट उम्किन सफल भएका छन्। फेरि अहिले उनीमाथि सुन तस्करी र बेचबिखनमा संलग्नता देखिएको र मुद्दा नै चल्ने स्पष्ट भइसकेको छ।
सुन तस्करीमा उन्मुक्ति पाउने आशमा रमाइरहेकाहरू धेरै दिन रमाउन नपाउने भन्दै भाषण गरेका गृहमन्त्री रवि लामिछानेले अहिलेसम्म यस प्रकरणमा मुछिएका नेतादेखि कुनै पनि पात्रलाई पक्राउ गर्न सकेका छैनन्। निष्पक्ष अनुसन्धानको प्रतिबद्धता देखाए पनि उनले सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गरेका छैनन्। सहकारी ठगीको आरोप लागेका गृहमन्त्री लामिछानेको नेतृत्वमा अन्य प्रकरणमा निष्पक्ष छानबिन हुनेमा आशंका उब्जिएको छ।
सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगले प्रतिवेदन बुझाएको 3-4 दिन बित्दा समेत गृहमन्त्री रवि लामिछानेले सुन तस्करमा संलग्न रहेका राजनीतिक दलका नेता तथा उच्च पदस्थलाई पक्राउ गर्न सकेका छैनन्। आयोगले एमालेदेखि माओवादीसम्मका नेताहरूको संलग्नता पुष्टि गर्दा पनि गृहमन्त्री रवि लामिछानेले अहिलेसम्म माखो मार्न सकेका छैनन्। आफूमाथि लागेको आरोपलाई मत्थर बनाउन नयाँ गठबन्धनमा मोलमलाई गरेर गृहमन्त्री बनेका लामिछानेले अनुसन्धान गर्छन् भन्नेमै आशंका छ। लामिछानेले आइतबार केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी प्रमुख श्यामलाल गेवाली सहित आइजिपी बसन्त बहादुर कुँवरलाई अनुसन्धान अघि बढाउन निर्देशन दिए पनि यो प्रकरणले निर्क्यौल पाउनेमा विश्वस्त हुने बाटो छैन।
केही गरौँ भनेर, केही राम्रो काम गरौँ भनेर, सुशासनको प्रत्याभूति दिउँ भनेर आएको हुनाले त्यसमा मलाई केही पनि भन्नु छैन। प्रतिवेदनमाथि निर्मम ढङ्गले प्रतिवेदनले दिएका विषयहरूमा हामी कारबाहीको प्रक्रिया अगाडि बढाउँछौँ।
नेपालमा बढ्दो सुन तस्करीले खतरनाक हात हतियार र आपराधिक समूहको आवत जावतको जोखिम बढाएको छ। यस्तो अवस्थामा तस्करलाई नत्थी लगाउन गठन गरिएको आयोगले समाधानको उपाय औँलाएको छ। तर गृहमन्त्री रवि लामिछानेले अहिलेसम्म जनताले सुन तस्करीको बारे पढ्न पाउने गरी प्रतिवेदन सार्वजनिक गरेका छैनन्। यसले गृहमन्त्रीले कतै तस्करीको अनुसन्धानलाई तोडमोड गर्न खोजेका त होइनन् भन्ने प्रश्न समेत चर्किएको छ। सत्ताको प्रमुख घटक नेकपा एमाले पनि प्रतिवेदन सार्वजनिक गर्न माग गरेको छ।
प्रतिवेदनले उजागर गरेका विषयवस्तुलाई अब सार्वजनिक गर्नुपर्छ। हामीले संसद मार्फत पनि सरकारलाई ध्यानाकर्षण गराएका छौँ। उजागर गरेका विषयहरू यो काहीँ थन्क्याउने होइन, कोही पनि मान्छे उम्किने अवस्था रहँदैन। कानुनको आँखाबाट दोषी देखिएका जोसुकै होस्, ठुलालाई चैन सानोलाई ऐनको जे परिस्थिति छ हामी कहाँ त्यो हुँदैन।
सुन तस्करी सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदनमा पूर्व सभामुख कृष्णबहादुर महरा, पूर्व आइजिपी सर्वेन्द्र खनाल, पूर्व आइजिपी धीरज प्रताप सिंह, सुन तस्करीका बिचौलिया जीवन चलाउने अध्यागमन विभागका तत्कालीन महानिर्देशक झलकराम अधिकारी दोषी देखिएका छन्। यी बाहेक अनुसन्धानको सुईबाट धेरै उच्च पदस्थहरूले उन्मुक्ति पाएको आयोगको निष्कर्ष छ। तर गृहमन्त्रीले उनीहरूलाई पक्राउ गर्न सकेका छैनन्। गृहमन्त्रीले देखाउनकै लागि सहकारी ठगी प्रकरणमा पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनका छोरा दिपेश पुनलाई मात्र पक्राउ गरेका छन्। तर उनै दिपेश पुनमाथि पनि सुन तस्करी प्रकरणमा छानबिन अघि बढ्न सकेको छैन। पुनमाथि सहकारी ठगी प्रकरणमै अनुसन्धान गर्न अदालतबाट थप 8 दिन हिरासतमा राख्न अनुमति लिएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने आफैमाथि पोखरामा सहकारी ठगीमा संलग्न रहेको भन्दै पूरक निवेदन परेको छ। यस्तो अवस्थामा गृहमन्त्री रवि लामिछानेले अनुसन्धानको प्रक्रियालाई प्रभावित पार्ने विज्ञहरूको दावी छ। आफैमाथि कानुनले जवाब खोजिरहेका बेला गृहमन्त्रीले कसरी निष्पक्ष छानबिन गर्छन् र कसरी शान्ति सुरक्षा कायम गर्छन् विश्वास गर्न सकिने अवस्था छैन।
सबै कर्मचारीहरू कार्यालयले तोकेको खाजा समयको ख्याल नै नगरी व्यस्त बन्दा सेवाग्राहीहरू शास्ति खेप्न बाध्य बन्ने गरेका छन्। यस्तै कुथिति त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा समेत देखिएको छ। सेवा रोकेरै बेसमयमा कर्मचारीहरू खाजा खान हिँड्दा विभिन्न कामले लाइनमा पालो कुर्दै घाममा डढ्ने गरी बसेका विद्यार्थीहरूले हैरानी खेपिरहेका छन्।
नयाँ होस् या पुरानो, जुनसुकै सरकार पनि आफ्नो पहिलो प्राथमिकता सुशासन रहेको भाषणबाजी गरेर थाक्दैनन्। तर कर्मचारी तन्त्रबाट सरकार सञ्चालनमा कति सहयोग हुँदैछ भन्ने राम्रै ज्ञान हुँदा समेत स्थिति सुधार्नेतर्फ सरकार कहिल्यै पनि गम्भीर नहुँदा नेपालमा सरकारी कर्मचारीको आचरणमा सुधार भएको पाइँदैन। आइतबार बल्खु स्थित त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयमा पुग्दा विद्यार्थीहरू विभिन्न कामका लागि त्यहाँ घाममा लाइनमा बसिरहेका थिए। एकापट्टि विद्यार्थीहरू आफ्नो पालो कहिले आउला भनेर कुरिरहेका थिए भने त्यही कर्मचारीहरू भने कार्यालयले तोकेको खाजा समयभन्दा करिब 1 घण्टा अघि नै काम ठप्प पारेर ढोका बन्द गरेर खाजा खान व्यस्त देखिए।
1:30 भनेको 1:30 पनि भइसक्यो नि। त सबै खाने होला, भोक लाग्छ नि अहिले, कति लाइनमा बस्नु पर्यो।
यसबारेमा हामीले सेवा नै ठप्प पारेर बेसमयमा खाजा खान व्यस्त बनेका विज्ञान शाखा कर्मचारीको प्रतिक्रिया लिने प्रयास गर्दा त्यहाँ भागाभागको अवस्था सिर्जना भएको थियो।
मौसम विभागले अहिलेसम्म गर्मी भित्रै भनेको छैन,
विद्यार्थीहरू यसरी बसिराख्नु भएको छ।
उहाँले
विद्यार्थीको त्यो लाममा काठमाडौँमा बसोबास गर्ने मात्र नभई दुर्गम जिल्लाबाट आएका विद्यार्थीहरू समेत थिए। टन्टलापुर घाममा सेवा पाउने आशमा त्रिवी पुगेका विद्यार्थीहरू कर्मचारीको यस्तो हरकतले निराश बनिरहेका।
खाजाको टाइममा चाहिँ म पनि ठ्याक्कै 1 बजे नै आएको थिएँ। 1 बज्नुभन्दा 5 मिनट अगाडि नै थियो के अरे, बन्द थियो कि। 1.5 घन्टा म बसेको यत्तिकै के, 1.5 घन्टासम्म त बसेँ नै। अनि 2 बजे त आउँछ होला भने 2:30सम्म नै आएन, अनि म नलिकन गएँ।
नेपाल सरकारले 2080 को लागि राजपत्र मार्फत सरकारी कार्यालयमा खाजा खानका निम्ति दिउँसो 1:30 बजेदेखि 2 बजेसम्मको समय स्पष्ट छुट्याइदिएको छ र त्यही पनि स्पष्ट रूपमा खाजा खाने समयको सूचना टाँस गरिएको छ। कर्मचारीले खाजा खान पाउनु उनीहरूको अधिकार हो, तर आन्तरिक रूपमा कर्मचारीहरू आफैले आलो पालो गरेर समय व्यवस्थापन ध्यान दिने हो भने सेवाग्राहीले पाउने सेवामा समस्या हुँदैन थियो। तर नेपालमा यो काम नै ठप्प पार्ने खाजा समय परम्परा बनेको छ, जसले अहिले पनि निरन्तरता पाइरहेको छ।
प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
अब बाँकी समाचार। कास्कीको पोखरालाई औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा गरिएको छ। आइतबार पोखरा महोत्सवको अवसरमा प्रधानमन्त्री पुष्पकमल दाहालले पोखरालाई नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। पर्यटन राजधानी घोषणाका लागि विज्ञसहित अध्ययन समितिले विभिन्न सूचकहरूको आधारमा सिफारिस गरेपछि राजधानी घोषणा गरिएको हो।
पोखरा प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको अद्वितीय सङ्गम रहेको भन्दै प्रधानमन्त्रीले नेपालको पर्यटन राजधानी घोषणा गरेका हुन्। पोखरा नेपालको पर्यटकीय क्षेत्रको प्रमुख गन्तव्य भएको बताउँदै आजदेखि मुलुककै पर्यटनको लागि राजधानीको रूपमा नेपाल सरकारबाट घोषणा भएको बताए।
विश्वमा प्रचलित तथा स्थापित मान्यता, सिद्धान्त तथा अभ्यासलाई समेत मध्यनजर गरी गण्डकी प्रदेशको राजधानी पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्ने यस निर्णयले विश्व पर्यटन बजारमा, विश्वकै पर्यटन बजारमा पोखराको ब्रान्डिङ गर्ने, पर्यटन बजारको पहुँच विस्तार गर्ने, लगानीकर्ताहरूलाई अनुकूल वातावरण सिर्जना गर्न र यस क्षेत्रका जनताको जीवनस्तरमा गुणात्मक प्रभाव पार्न महत्त्वपूर्ण योगदान पुग्ने विश्वास पनि मैले लिएको छु।
कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले पोखरालाई पर्यटन राजधानी घोषणाका लागि विज्ञसहित अध्ययन समितिले सिफारिस गरेपछि राजधानी घोषणा गरिएको बताएका छन्। समितिले विभिन्न सूचकहरूको आधारमा पर्यटन राजधानी घोषणा गर्न सिफारिस गरेको थियो।
सडक सञ्जाल मार्फत नियमित आगमन सेवा सञ्चालनमा रहेको पोखरा पर्यटकको लागि सुरक्षित गन्तव्य रहेको, देशका अन्य पर्यटकीय गन्तव्यहरू पोखरासँग जोडिएको, अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त देशका प्रमुख पदमार्ग तथा धार्मिक स्थलहरूको प्रवेशद्वारको रूपमा स्थापित भएको पर्यटकीय सम्पदा र गतिविधिहरूको आधारमा पनि अग्रस्थानमा रहेको छ।
कार्यक्रममा पोखरा महानगरपालिकाका प्रमुख धनराज आचार्यले प्राकृतिक, सांस्कृतिक, साहसिक क्षेत्रको दृष्टिले अनुपम विश्वमा शीर्ष पर्यटकीय गन्तव्यको रूपमा ख्याति प्राप्त सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीका रूपमा औपचारिक घोषणा गरिएको बताए। उनले पोखरा पर्यटन राजधानी घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने विश्वास लिए।
सुन्दर पोखरालाई मुलुककै पर्यटकीय राजधानीको रूपमा औपचारिक घोषणा हुँदै गर्दा हामीलाई रोमाञ्चित बनाएको छ, गौरवान्वित बनाएको छ र यस घोषणाले समग्र गण्डकी प्रदेश र मुलुककै श्रीवृद्धिमा नयाँ आयाम थपिने हामीले विश्वास लिएका छौँ।
उनले विश्वका विभिन्न मुलुकमा सहरका आफ्नै विशेषता र पहिचानको आधारमा राजधानी घोषणा गर्ने तथ्यलाई समेत विचार गरी पोखरालाई पर्यटन राजधानी घोषणा गरिएको बताए। विभिन्न 20वटा इन्डिकेटरलाई मापदण्ड बनाएर पोखरालाई राजधानी घोषणा गरिएको हो।
नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम संसदीय दलले सुदूरपश्चिम प्रदेशमा काङ्ग्रेस नेतृत्वको सरकारलाई नै सहयोग गर्ने भएको छ। आइतबार धनगढीमा बसेको संसदीय दलको बैठकले सुदूरपश्चिम प्रदेशमा हालकै गठबन्धन अनुसार काङ्ग्रेसलाई सघाउने निर्णय गरेको हो। बैठकले अहिलेसम्म काङ्ग्रेस नेतृत्वकै सरकारमा रहेकोले यही सरकारलाई सघाउने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेशमा नागरिक उन्मुक्तिका 7 सांसद छन्। तीमध्ये 5 जना मन्त्री नै भइसकेका छन्। उनीहरूले मुख्यमन्त्री कमलबहादुर शाहलाई नै विश्वासको मत दिने निर्णय गरेका छन्। आजको बैठकमा कैलाश चौधरी र टीका थापा उपस्थित थिएनन्। संसदीय दलका नेता घनश्याम चौधरीका अनुसार उनीहरू दुवैलाई पनि सरकारमा ल्याउने गरी छलफल भइरहेको छ। सुदूरपश्चिम प्रदेशमा माओवादी र नेकपा एकीकृत समाजवादी पार्टीले समर्थन फिर्ता लिएपछि सुदूरपश्चिम प्रदेश सरकार अल्पमतमा परेको छ। अहिले नागरिक उन्मुक्तिले विश्वासको मत दिने निर्णय गरेसँगै काङ्ग्रेस नेतृत्वको सरकारलाई सहज भएको छ। तर नागरिक उन्मुक्ति पार्टीका सबै सांसदले विश्वासको मत दिँदा पनि स्वतन्त्र र राप्रपा सांसद सुदूरपश्चिममा निर्णायक हुन्छन्। सुदूरपश्चिम सरकारको विषयलाई लिएर केन्द्रीय अध्यक्ष रञ्जिता श्रेष्ठले भने यसअघि नै पार्टीको सल्लाह बिना मन्त्री भएको भन्दै उनीहरूलाई फिर्ता हुन निर्देशन दिएका थिइन्। केन्द्रमा नयाँ सत्ता गठबन्धनलाई विश्वासको मत दिएको नागरिक उन्मुक्ति पार्टीले सुदूरपश्चिम प्रदेशमा पुरानै गठबन्धनलाई सघाउने निर्णय गरेपछि पार्टीभित्र थप किचलो पैदा हुने देखिएको छ।
स्थानीय तह कर्मचारी सेवा सञ्जालले संघीय निजामती सेवा विधेयकमा प्रदेश सेवामा रहेका व्यक्तिलाई समेत समेट्नु पर्ने लगायतका 7वटा विषय संशोधनहरू गर्न माग गरेको छ। निजामती सेवा ऐन अनुसार 2076 अघि नै निजामती सेवामा रहेको र पछि रमाना लिई स्थानीय तहमा गएको अवस्थामा निजामती सेवामा रहँदा गरेको योगदानलाई ध्यानमा राखेर संघीय निजामती सेवा विशेष व्यवस्था गर्न पनि सञ्जालले माग गरेको छ। सञ्जालले संघबाट ऐन जारी भएको 5 वर्षसम्म मात्रै संघबाट प्रमुख प्रशासकीय अधिकृत खटाउने व्यवस्था गर्न पनि माग गरेको छ। प्रमुख प्रशासकीय अधिकृत उपलब्ध नभएमा स्थानीय तहको सिफारिसमा प्रशासकीय अधिकृत तोक्ने व्यवस्था गर्न सञ्जालको माग छ। स्थानीय तहका कर्मचारीले कम्तीमा एउटा स्थानीय तहमा 2 वर्ष काम गरेका कर्मचारीलाई प्रदेशले बिना सहमति चक्रिय प्रणाली अनुसार सरुवा गर्ने व्यवस्था गर्न पनि माग गरेका छन्। सञ्जालले संघीय निजामती सेवाबाट स्थानीय तहमा समायोजन भएका कर्मचारीले संघीय निजामती वा प्रदेश निजामती सेवाका पदमा सरुवा हुन चाहेमा स्तर वृद्धि भएको तह समेत गणना हुने गरी समान सेवामा समूह र तहको पदमा ज्येष्ठताको आधारमा सरुवा गर्ने व्यवस्था गर्न पनि माग गरेको छ। प्रदेश निजामती सेवा तथा स्थानीय सेवा स्तरीय ट्रेड युनियनको गठन, दर्ता र व्यवस्थापन सम्बन्धी व्यवस्था राष्ट्रिय स्तरीय ट्रेड युनियनमा समावेश गर्ने गरी व्यवस्था गर्न समेत सञ्जालको माग छ। हाल प्रदेश कानून बमोजिम हुने गरी विधेयकमा प्रस्ताव छ। समायोजन भएका कर्मचारीका बारे सर्वोच्च अदालतबाट भएको निर्देशनात्मक आदेश पालना गर्ने गरी विधेयक टुङ्गो लगाउन पनि माग गरिएको छ।
पूर्वी चितवनको रत्ननगर नगरपालिका 10 स्थित एकता शिशु निकेतनको होस्टेलमा मृत भेटिएकी शालिन पोखरेलको घटनामा पक्राउ परेका 3 जना विरुद्ध आत्महत्या दुरुत्साहनमा मुद्दा चलाइएको छ। विद्यालयका प्रधानाध्यापक बालहरि देवकोटा, उप प्रधानाध्यापक किरण बहादुर अधिकारी र होस्टेलका वार्डेन कमल पौडेल विरुद्ध जिल्ला प्रहरी कार्यालयले जिल्ला अदालत चितवनमा आत्महत्या दुरुत्साहनमा मुद्दा दर्ता गरेको हो। गत फागुन 12 गते रत्ननगरको एकता शिशु निकेतनको छात्रावासकै कोठामा 14 वर्षीय शालिन पोखरेल सिलिङ फ्यानमा झुन्डिएको अवस्थामा मृत भेटिएकी थिइन्। उक्त घटनामा बालिकाको बलात्कारपछि हत्या भएको भन्दै मृतकका बाबु दिपेन्द्रले विद्यालयका प्रधानाध्यापक सहित 3 शिक्षक विरुद्ध किटानी जाहेरी दिएका थिए। तर त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा भएको स्वास्थ्य परीक्षणमा बालिकामाथि बलात्कार नभएको पुष्टि भइसकेको छ। यसअघि शालिनले आत्महत्या गरेको भन्ने कुराको बल पुग्ने गरी उनको सुसाइड नोट प्रहरीले फेला पारेको थियो। उक्त अक्षर शालिनकै भएको पुष्टि विधि विज्ञान प्रयोगशालाबाट भइसकेको छ। त्यसको प्रतिवेदनले पनि सुसाइड नोट शालिन आफैले लेखेको पुष्टि भएको थियो।
अब आर्थिक समाचार। अर्थमन्त्री वर्षमान पुनले लगानीकर्ताको पैसा नडुब्ने गरी ठूलो आर्थिक वृद्धि हुने क्षेत्रहरूमा लगानी गर्न नागरिक लगानी कोषलाई निर्देशन दिएका छन्। आज नागरिक लगानी कोषको 34औं वार्षिक उत्सव कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो निर्देशन दिएका हुन्। उनले लगानी कोषले दीर्घकालीन महत्त्वको पूर्वाधार निर्माण, ठूला आर्थिक वृद्धिका क्षेत्र र रोजगारी सिर्जना गर्ने क्षेत्रमा लगानी गर्नुपर्ने बताए।
नागरिक लगानी कोषलाई सरकारले र अर्थ मन्त्रालयले महत्त्व दिएको छ। सुदृढ गर्ने, यसका कार्यहरू विस्तार गर्ने, यसलाई परेका अप्ठ्याराहरूलाई कानुनी रूपले फुकाउनु पर्ने, जटिलताहरूलाई सहज गर्नुपर्ने, समय सापेक्ष बनाउनु पर्ने कुरामा सदैव साथ सहयोग रहेको छ, रहनेछ भन्ने कुरा यसले स्पष्ट गरेको छ।
विगतमा ठूला ऋण लगानी गर्दा भएका कमी कमजोरीहरूलाई भविष्यमा नदोहोर्याउने प्रतिबद्धता सहित अघि बढ्न उनले सुझाव दिए। लगानी कोषले गरेका लगानीहरूमा लगानीकर्ताको पैसा नडुबोस् भन्ने जिम्मेवारी कोष स्वयंले लिनुपर्ने उनको धारणा छ। उनले देशमा विद्यमान समस्याको समाधान गरेर अघि बढ्नुपर्ने चुनौती त्यत्तिकै रहेको पनि जिकिर गरे। उनले आफ्नो संस्था, समाज, देशको समस्या आफैले समाधान गर्नुपर्ने पनि बताए। उनले विगतमा भएका कामको आलोचना गर्ने भन्दा भएका कमी कमजोरीहरूलाई सुधारेर जान सक्ने आत्मविश्वास अहिलेको नेतृत्वमा हुनुपर्ने बताए। पूर्ववर्ती अर्थमन्त्रीहरूले सुरु गरेको राम्रो कामलाई आफूले निरन्तरता दिने अर्थमन्त्री पुनको भनाइ छ। कार्यक्रममा बोल्दै पुनले राजनीतिक नेतृत्वमा समस्या रहेकाले राजनीतिमा शुद्धिकरण जरुरी रहेको बताए। उनले अहिलेको राजनीतिक नेतृत्वले नै शुद्धिकरण गर्नुपर्ने जिम्मेवारी रहेको बताए। उनले प्रशासन संयन्त्रमा पनि शुद्धिकरण जरुरी रहेको उल्लेख गरे। उनले प्रशासन संयन्त्रको शुद्धिकरण बिना देशको आवश्यकता पूरा गर्न नसकिने बताए। अर्थमन्त्री पुनले विगतका राम्रा कामको सम्मान गर्दै भएका कमी कमजोरीलाई सच्याएर अघि बढ्न सक्नुपर्नेमा जोड दिएका छन्।
साताको पहिलो कारोबार दिन आज सेयर बजारमा दोहोरो अङ्कको गिरावट आएको छ। आज 10.62 अङ्कले घटेको नेप्से परिसूचक 2070.25 को बिन्दुमा कायम भएको छ। आज 304 कम्पनीको 84,06,076 किता सेयर 63,009 पटक खरिद बिक्री हुँदा रु 3,38,79,80,384 बराबरको कारोबार भएको छ। आज विकास ब्याङ्क समूह 0.82, वित्तीय समूह 0.62 र उत्पादन तथा प्रशोधन समूह 0.29% बढेको छ। अरू सबै समूहको उपसूचक घटेको छ। कारोबार रकमका आधारमा आज सबैभन्दा धेरै शिवम सिमेन्ट लिमिटेडको रु 41,64,17,680 बराबरको कारोबार भएको छ। अब खेलकुद समाचार।
मणिमुकुन्द भलिबल क्लबले एनभीए महिला तथा पुरुष भलिबल च्याम्पियनसिपको पुरुषतर्फ जित गरेको छ। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर हलमा जारी च्याम्पियनसिपको दोस्रो दिन आज मणिमुकुन्दले न्युटन भलिबल क्लबलाई 3-0ले हराएको छ। मणिमुकुन्दले न्युटनलाई 29-27, 25-23, 25-23ले पराजित गरेको हो। त्यसअघि बुढानीलकण्ठ भलिबल क्लबले कर्णाली प्रदेशलाई 3-0को सोझो सेटमा हराएको छ। एकतर्फी खेलमा बुढानीलकण्ठले कर्णालीलाई 25-10, 25-18, 25-17ले पराजित गरेको हो। पुरुषतर्फ दिनको पहिलो खेलमा सुदूरपश्चिम प्रदेशले जाउलाखेल भलिबल क्लबलाई 3-0ले हराएको छ। 3 भारतीय खेलाडी सम्मिलित सुदूरपश्चिमले जाउलाखेलले 25-21, 25-13, 25-17ले हराएको थियो। महिलातर्फ साबिक विजेता नेपाल पुलिस क्लबले विजयी सुरुवात गरेको छ। पुलिसले कर्णाली प्रदेशलाई 3-0को सोझो सेटमा हराएको छ। पुलिसले 25-12, 25-7, 25-8ले खेल जितेको थियो। कर्णालीले यो च्याम्पियनसिपलाई राष्ट्रपति रनिङ सिल्डको तयारीको रूपमा लिएको छ। त्यसअघि दिनको पहिलो खेल एपीएफ क्लबले जितेको थियो। एपीएफले मध्य प्रदेशलाई 3-0को सोझो सेटमा हराएको छ। एपीएफले मधेसलाई 25-8, 25-7, 25-2ले पराजित गरेको थियो। च्याम्पियनसिपमा आज पुरुषतर्फ एक खेल बाँकी छन्। महिलातर्फ समूह एमा एभरेस्ट क्लब, साबिक विजेता पुलिस, त्रिभुवन आर्मी क्लब र कर्णाली छन्। अर्को समूहमा चन्द्रागिरी नगरपालिका, न्यू डायमन्ड नेपाल, एपीएफ क्लब र मध्य प्रदेश रहेका छन्। दुवै समूहका शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। पुरुषतर्फ समूह एमा help Nepal sports club, Koshi Pradesh र ढोरपाटन क्लब रहेका छन्। समूह बीमा नेपाल एपीएफ क्लब, सुदूरपश्चिम प्रदेश र जाउलाखेल भलिबल प्रशिक्षण केन्द्र छन्। समूह सीमा नेपाल पुलिस क्लब, कर्णाली प्रदेश र बुढानीलकण्ठ भलिबल क्लब छन्। समूह डीमा त्रिभुवन आर्मी क्लब, गण्डकी प्रदेश, मणि मुकुन्द भलिबल क्लब र न्युटन भलिबल क्लब रहेका छन्। नेपाल भलिबल संघको आयोजनामा 8 दिनसम्म चल्ने प्रतियोगितामा महिलातर्फ 7 र पुरुषतर्फ 13 टोलीको सहभागिता छ। दुवैतर्फको विजेता टोलीले 5 लाख, दोस्रो टोलीले 2 लाख र तेस्रो टोलीले 1,25,000 रुपैयाँ प्राप्त गर्नेछन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नयाँ सत्ता समीकरण प्रचण्डका लागि सकस, विवादास्पद मन्त्री परिवर्तन गर्ने विषय महाभारत बन्दै काँग्रेस र एमालेलाई मिलाउन दोस्रो पुस्ताका नेता सक्रिय।
सुन प्रकरणको प्रतिवेदनले प्रहरी प्रशासन र गृहमन्त्री बीच टसल। वीआईपी अभियुक्त आएनन् कानुनी दायरामा। दिपेश पुनलाई 8 दिन थुनामा राख्न अनुमति।
पोखरा औपचारिक रूपमा पर्यटकीय राजधानी घोषणा। मुलुकको श्रीवृद्धिमा नयाँ आयाम थपिने सरकारको विश्वास। 24 घण्टा बजार खुल्ला रहने व्यवसायी उत्साही। र 8औं एनबीए भलिबल च्याम्पियनसिपको महिलातर्फ विभागीय टोलीको वर्चस्व, पुरुषतर्फ सुदूरपश्चिम, बुढानीलकण्ठ र मणि मुकुन्दको विजयी सुरुवात।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।